कस्तो थियो भने म बिरामी भएर मेरो पित्तथैलीको अपरेसन गरेर म 3 महिना हस्पिटल बसेको थियो।
हजुर।
त्यतिखेर चाहिँ उहाँले कान्छी लिएर आउनुभयो।
हजुर।
अब यस्तै हो।
3 महिनासम्म तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो?
मेरो अपरेसन बिग्रिएर 3 महिना हस्पिटल बसेको थिएँ।
ए।
अपरेसन गरेको 1 महिनामा बुढीले कान्छी लिएर आउनुभयो।
अपरेसन गरेको 1 महिनामा कान्छी बुढी लिएर आउनुभयो।
कान्छी बुढी लिएर आउनुभयो। अनि मलाई चाहिँ मेरो माइतीहरूले अब त्यतिखेर धेरै सपोर्ट गर्नुभएको थियो नि त। माइतीको कारणले नै अहिलेसम्म जिउँदैछु, नत्र भने हुन्थेन होला।
अनि श्रीमानले चाहिँ तपाईँलाई त्यो 3 महिनाको अवधिमा हेरचाह गर्ने केही गर्नु भएन?
आउनुहुन्थ्यो हप्तामा 10 दिनमा। अब माइतबाट कुर्ने, अब कहिले मम्मी बस्नुहुन्थ्यो, कहिले बहिनी होइन पालै। अनि उहाँ आउनुहुन्थ्यो, यसो एक रात बस्नुहुन्थ्यो, यसो हेर्नुहुन्थ्यो अनि गइहाल्नुहुन्थ्यो। अब खेती किसानी एकदम अलिक ठुलै खानदानको, मतलब बारीहरू धेरै थियो, खेती किसानी हेर्न पर्थ्यो। अनि त्यही भएर मम्मी धेरै कुरेर बस्नुभयो मेरो लागि चाहिँ। बहिनी पनि पढाइ नै थियो, पढाइ छुट्टी भयो भने आउँथ्यो हेर्नलाई। मम्मी नै कुरेर बस्नुभयो धेरै।
जस्तै अब आफ्नो होइन जिन्दगी काटौँला भनेर होइन सानै उमेरमा बिहे गरेको श्रीमानले अर्की श्रीमती लिएर आफ्नो अगाडि आउँदा चाहिँ त्यति बेला चाहिँ के तपाईँलाई चाहिँ के कस्तो महसुस भयो?